सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजन। म हुँ पूजा प्रकाश। सुरु गरौँ प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धित प्रसङ्गबाट। आइतबार हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सुरक्षा निकायले मधेस प्रदेशमा 2156 मतदान स्थल र 4235 मतदान केन्द्र निर्धारण गरिएकोमा अधिकांश मतदान स्थल र मतदान केन्द्रलाई अति संवेदनशीलमा राखेको छ। सुरक्षा निकायले मधेस प्रदेशका मतदान स्थल र मतदान केन्द्रलाई 3 समूहमा वर्गीकरण गर्दा 1230 वटा मतदान स्थल र 2472 मतदान केन्द्रलाई अति संवेदनशीलमा वर्गीकृत गरिएको मधेस प्रदेश प्रहरी कार्यालयले जनाएको छ। यस्तै 779 मतदान स्थल र 1498 मतदान केन्द्र संवेदनशील, 147 मतदान स्थल र 265 मतदान केन्द्र सामान्य रहेको प्रवक्ता प्रहरी उपरीक्षक सुमन कुमार तिमल्सिनाले जानकारी दिएका हुन्। सुरक्षा निकायले विगतको चुनावमा भएको गतिविधि लगायत विभिन्न आधारमा मतदान केन्द्र र मतदान स्थलको वर्गीकरण गरेका हुन्। मधेस प्रदेशमा निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेना बाहेक 23,000 भन्दा बढी म्यादी प्रहरी भर्ना गरेर खटाइएको छ। मधेस प्रदेशमा 23,771 जना म्यादी प्रहरी भर्ना गरिएकोमा धनुषामा 3486, सर्लाहीमा 3307, सप्तरीमा 3278, बारामा 3144, रौतहटमा 2939, सिरहामा 2809, महोत्तरीमा 2801, पर्सामा 2007 जना म्यादी प्रहरी खटाइएको मधेस प्रदेश प्रहरी कार्यालयले जनाएको छ। आइतबार हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि धनुषामा आवश्यक तयारी अन्तिम चरणमा पुगेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आइतबार मतदान पश्चात मतगणना हुने स्थानमा आवश्यक तयारी पूरा भएको जनाएको छ। मतगणना हुने स्थानमा सुरक्षा घेरा लगाइएको छ भने सीसीटीभी क्यामेरा जडान गरिएको छ। यस्तै मतदानका लागि घेरा लगाउने काम जारी रहेको छ। धनुषाका मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले मतदानको समय 5 बजेसम्म रहेकाले मतदान सम्पन्न भएपछि मतपेटिका आएसँगै मतगणना सुरु हुने जानकारी दिए। उनले आइतबार राति 9 देखि 10 बजेसम्म मतगणनाको काम सुरु हुने जानकारी दिए। धनुषा जिल्लामा 2,52,915 पुरुष, 2,21,665 महिला र अन्य 7 गरी कुल 4,74,587 जना मतदाता छन्। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका महेन्द्रनगर स्थित एभरेस्ट पेपर उद्योगमा मसिनमा च्यापिएर एक मजदुरको ज्यान गएको छ। त्यहाँ कार्यरत मजदुर क्षीरेश्वरनाथ नगरपालिका 5 मा बस्ने 35 वर्षीय मनोज श्रेष्ठको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक बेचन यादवका अनुसार आज बिहान 10 बजे काम गर्ने क्रममा मेसिनको फित्तामा बेरिएर उनको घटनास्थलमै मृत्यु भएको हो। घटनास्थलमा प्रहरी टोली पुगेर अनुसन्धान गरिरहेको छ। मृतक परिवार र मजदुर तत्कालै क्षतिपूर्तिको माग गर्दै धरना दिएका छन्। शंकास्पद वस्तु विराटनगर महानगरपालिका दुई स्थानमा भेटिएका छन्। नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। निर्वाचनको अघिल्लो दिन शनिबार विराटनगरका दुई स्थानमा शंकास्पद वस्तु फेला परेको थियो। शनिबार बिहान विराटनगर महानगरपालिका 3 को पुष्प मार्ग र दिउँसो विराटनगर 3 खार्जीमा शंकास्पद वस्तु फेला पारेको हो। दुवै स्थानमा भेटिएका शंकास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय बनाएको हो। डिस्पोज गरिएका वस्तु बम नभएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठका अनुसार पुष्पचोकमा रङको खाली बट्टामा कपडा राखेर तार र टेपले बेरेको अवस्थामा शंकास्पद वस्तु भेटिएको थियो। खर्जीमा इनामेलको बट्टा खतरा राखेर राखिएको अवस्थामा फेला परेको उनले बताए। आतंक सिर्जना गर्ने उद्देश्यले राखिएका दुवै वस्तु निष्क्रिय बनाइएको उनले बताए। अस्थिर समय मौन अवधिमा पनि घर दैलो कार्यक्रमको आयोजना गरेको समाचार सार्वजनिक भएपछि निर्वाचन आयोगले बारा क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार कृष्ण कुमार श्रेष्ठले किसान एवं क्षेत्र नम्बर 4-2 का प्रदेश सभा सदस्य पदका उम्मेदवार जितेन्द्र सोनलसँग स्पष्टीकरण सोधेको छ। आयोगले निर्वाचनको अस्थिर समय मौन अवधि सुरु भइसकेको अवस्थामा पनि प्रचार प्रसार गरेको भन्दै दुवैजनासँग स्पष्टीकरण सोधेको हो। आयोगले दुवैजनालाई एउटै बेहोराको पत्र लेख्दै 12 घण्टाभित्र जवाब दिन भनेको छ। तपाईले निर्वाचन आचार संहिता विपरीत हुने गरी मौन अवधिमा घर दैलो गरेकोमा समाचार प्रकाशन भएको प्रति आयोगको ध्यान आकर्षण भई यो पत्र लेखिएको छ। आयोगले भनेको छ, पत्र प्राप्त भएको समयले 12 घण्टाभित्र आयोगको इमेल वा जिल्ला निर्वाचन कार्यालय बारामा प्राप्त हुने गरी लिखित स्पष्टीकरण पेश गर्न भनिएको छ। आज विश्व शौचालय दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष नोभेम्बर 19 मा विश्व शौचालय दिवस मनाउने गरिन्छ। यो वर्ष सरसफाई र भूमिगत पानी भन्ने नाराका साथ नेपालमा पनि विश्व शौचालय दिवस मनाइँदैछ। बढ्दो शहरीकरण र जनसङ्ख्याका कारण सार्वजनिक शौचालयको आवश्यकता बढेको छ। तर व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले भने समस्या भोग्नुपर्ने अवस्था अहिले पनि छ। सरकारले 2076 साल असोज 13 गते नेपाललाई खुला दिशा मुक्त देश घोषणा गरे पनि अझै धेरै मानिसहरू शौचालयको प्रयोग बाहिर गरिरहेको विभिन्न सरकारी तथ्याङ्कले देखाउँछ। सरकारले खुल्ला दिशा मुक्त देश घोषणा गरेको 3 वर्ष बितिसक्दा पनि व्यवस्थित शौचालय प्रयोगमा सुधार नआएको नागरिकको गुनासो छ। गएको वर्षमा सरकारी तथ्याङ्क अनुसार अझै पनि 5% मानिस शौचालयको प्रयोगबाट बाहिर रहेको पाइएको छ। उनीहरू सरसफाईको पहुँचमा ल्याउन सरकारले विभिन्न कार्यक्रमहरू गरिरहेको खानेपानी तथा ढल व्यवस्थापन विभागले जनाएको छ। सुरक्षित शौचालयको अभावमा हुने फोहोरका कारण हैजा तथा झाडा पखाला लागेर धेरै नागरिकले ज्यान गुमाउने गरेका छन्। यसतर्फ सबैको चासो हुनुपर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। गएको वैशाखमा मात्रै पनि नेपालमा हैजाले महामारीकै रूप लिएको थियो। शौचालयको राम्रो व्यवस्थापन र उपयोग गर्न सकेमा हैजा, झाडा पखाला जस्ता संक्रामक रोगबाट जोगिन सकिन्छ। शौचालयको प्रयोगपछि साबुन पानीले हात धुन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन अपिल गर्नुभएको छ। शनिबार एक सन्देश जारी गरी राष्ट्रपति भण्डारीले मतदान नागरिक अधिकारको उच्चतम अभ्यास भएकाले सबैलाई उत्साहपूर्वक सहभागिता जनाउन आग्रह गर्नुभएको हो। उनले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्र सेवक तथा सम्बद्ध सबैमा आह्वान गर्नुभएको छ। निष्पक्ष, भयरहित र स्वतन्त्र वातावरणमा नागरिकले मत अधिकारको प्रयोग गर्दै सम्पन्न हुने आम निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू क्रमशः जनउत्तरदायी हुँदै जान्छन्, सन्देशमा राष्ट्रपति भण्डारीले भन्नुभएको छ। यसबाट शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्दछ। आवधिक निर्वाचनले जनतामा निहित सार्वभौम सत्तालाई औपचारिक रूपले अभिव्यक्त गर्दै राज्य शक्तिको वास्तविक स्रोत जनतामा रहेको प्रमाणित गर्ने उनको भनाइ छ। आइतबार हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुदूरपश्चिम प्रदेशमा सुरक्षा व्यवस्था चुस्त एवं सुदृढ पारिएको छ। निर्वाचनको समयमा सुरक्षा संवेदनशीलतालाई दृष्टिगत गरी मतदान केन्द्रलाई अति संवेदनशील र सामान्य गरी तीन तहमा, अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन तहमा राखेर सुरक्षा व्यवस्थापन गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक एवं प्रवक्ता भोला रावलले निर्वाचनलाई भयरहित, स्वच्छ, निष्पक्ष रूपमा सम्पन्न गराउन सुरक्षा व्यवस्था सुदृढ पारिएको जानकारी दिनुभयो। निर्वाचनलाई लक्षित गरी बनाइएको विशेष सुरक्षा योजना अनुसार मतदान स्थलको पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा गर्ने गरी सुरक्षा व्यवस्थापन गर्न लागि छ। भौगोलिक विकटतालाई ध्यान दिएर सोही बमोजिमको सुरक्षा व्यवस्थापन गरिएको छ। यसका लागि सुर्खेतलाई केन्द्र मानेर हेलिकप्टरको समेत प्रबन्ध मिलाइएको छ। निर्वाचनको बेला सीमाबाट कुनै अवाञ्छित गतिविधि हुन नपाओस् भनेर निर्वाचनको 72 घण्टा अघिदेखि गए रातिदेखि नै सीमा नाकामा आवागमन बन्द गरिएको छ। अत्यावश्यक कामको हकमा भने सीमा नाकाको आवागमनलाई रोक लगाइएको छैन। सीमामा सुरक्षा गस्ती परिचालन गरिएको छ। उम्मेदवार, निर्वाचन खटिने कर्मचारी, मतदाताका साथै निर्वाचन स्थल र वरिपरिको सुरक्षामा विशेष ध्यान दिइएको छ। निर्वाचनको तयारी सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा पूरा भएको छ। प्रतिनिधि सभाका 16 र प्रतिनिधि सभाका 32 निर्वाचन क्षेत्र रहेको यो प्रदेशमा 1161 मतदान स्थल र 2146 मतदान केन्द्र तोकिएको छ। कैलालीमा 237, डोटीमा 115, बाजुरामा 17, बझाङमा 135 र अछाममा 130, कञ्चनपुरमा 132, डडेलधुरामा 101, बैतडीमा 129 र दार्चुलामा 113 मतदान स्थल तोकिएको छ। 9 जिल्ला रहेको प्रदेशको तराईको जिल्ला कैलालीबाट सबैभन्दा बढी प्रतिनिधि सभाका 5 सदस्य चुनिन लागेका छन्। अर्को तराईको जिल्ला कञ्चनपुरबाट प्रतिनिधि सभाका 3, पहाडको अछामबाट 2 र अन्य पहाडी जिल्ला डोटी, डडेलधुरा, बैतडी, बझाङ, बाजुरा र दार्चुलाबाट एक एक जना चुनिन लागेका छन्। कानुनी व्यवस्था अनुसार प्रतिनिधि सभाका प्रत्येक निर्वाचन क्षेत्रबाट प्रदेश सभाका 2 जना निर्वाचित हुन लागेका छन्। यो प्रदेशमा 16,58,004 मतदाता रहेका छन्। सबैभन्दा बढी कैलाली जिल्लामा 5,35,514 मतदाता छन्। आइतबार हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि दाङका सबै मतदान केन्द्रमा कर्मचारी पुगिसकेका छन्। लुम्बिनी प्रदेशका निर्वाचन अधिकृत नारायण भण्डारीका अनुसार दाङका 465 मतदान केन्द्रमै कर्मचारी पुगिसकेका छन्। मतदानका लागि आवश्यक सामग्री सबै लिएर शुक्रबार सबै मतदान केन्द्रमा कर्मचारी पुगिसकेका निर्वाचन अधिकारी भण्डारीले बताउनुभयो। उहाँका अनुसार प्रत्येक मतदान केन्द्रमा 8 जना कर्मचारी खटाइएको छ। सोही अनुसार दाङका सबै मतदान केन्द्र र अन्य कर्मचारी गरी 3720 जना कर्मचारी खटाइएको हो। अहिले जिल्लाका सबै स्थानमा खटिएका कर्मचारीले बुथ निर्माण गरिरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालय दाङले जनाएको छ। साथै मतदान केन्द्रको सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ।
दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीका अनुसार आवश्यक परेको खण्डमा हेलिकप्टरबाट समेत निरीक्षण गर्ने गरी तयारी गरिएको छ। जिल्लाका मतदान स्थलमा म्यादी प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी खटाइएको छ। साथै आवश्यक परेको खण्डमा थप नेपाली सेना समेत परिचालन गर्ने तयारी गरिएको छ। हाल 6000 हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको छ। दाङमा 3वटा निर्वाचन क्षेत्रमा 153वटा मतदान स्थल छन्। जिल्लामा प्रतिनिधि सभाका लागि 33 जना उम्मेदवार छन् भने प्रदेश सभाका लागि 43 उम्मेदवार छन्। यसपटक जिल्लामा 4,14,956 मतदाता छन्। निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। शनिबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको बताउनुभयो। उहाँले स्थिर समयमा आचार संहिताको प्रभावकारी कार्यान्वयनको लागि निर्वाचन अनुगमन टोली र मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत सूक्ष्म अनुगमनको कार्य भइरहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले मतदानका दिन आवश्यक सेवाका लागि सञ्चालन हुने तथा सञ्चारकर्मी, पर्यवेक्षक, अनुगमनकर्ता लगायतका सवारी साधनलाई अनुमति लिनु नपर्ने गरी व्यवस्था गरेको बताउनुभयो।
सत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ। अनुगमनको कार्य भइरहेको छ। यसका साथै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट प्राप्त सूचनालाई पनि आयोगले जानकारीमा लिई आवश्यक निगरानी र नियमन गरिरहेको छ। नेपाल सरकारले आयोगको सिफारिस समेतका आधारमा यही मङ्सिर 4 र 5 गते देशभर सार्वजनिक बिदा दिने घोषणा गरेको छ र मतपेटिका वा मतदान सामग्री खोस्न, लुट्न, नष्ट गर्न वा कब्जामा लिन खोज्ने, वाद विवाद, हुलहुज्जत वा असामान्य परिस्थिति सिर्जना गर्ने वा गराउन खोज्ने, मतपत्रको दुरुपयोग गर्ने, मतदानको अधिकार बिना मतदान गर्ने, पटक पटक मतदान गर्न खोज्ने, मत सङ्केत सार्वजनिक गर्ने, मतदातासँग अर्को कुनै अनधिकृत व्यक्ति मतदान कक्षमा जाने तथा मतदान अधिकृतले निषेध गरेको कुनै कार्य गर्न खोज्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गरी मतदाताको स्वच्छता र स्वतन्त्रता कायम गर्न मतदान अधिकृत तथा निर्वाचनको काममा खटिएका कर्मचारी, सुरक्षाकर्मी, अनुगमनकर्ता, पर्यवेक्षक एवं निर्वाचन प्रतिनिधि समेतलाई आवश्यक निर्देशन दिइएको छ।
प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगबाट स्वीकृत मापदण्ड बमोजिम निर्वाचनको स्वच्छता र स्वतन्त्रतामा प्रतिकूल असर नपर्ने गरी यातायातको व्यवस्थित सञ्चालन तथा सवारी आवागमनको उपयुक्त प्रबन्ध मिलाउन सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरू र तोकिएका अधिकारीहरूलाई आग्रह गरिसकेको बताउनुभयो। नेकपा क्रान्तिकारी माओवादी निकट नेता कार्यकर्ताहरूले निर्वाचन बहिष्कारको माग गर्दै प्रदर्शन गरेका छन्। निर्वाचन आयोगको केन्द्रीय कार्यालय बहादुर भवन अगाडि भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। 15-20 जनाको समूहले निर्वाचन बहिष्कारको आह्वान गर्दै नाराबाजी गरेका थिए। यस क्रममा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। नेकपा क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी पार्टी लगायतले निर्वाचन बहिष्कारको घोषणा गरेका छन्। अब आर्थिक समाचार। विदेशीले नेपालमा गर्ने खर्च भन्दा नेपालीले विदेशमा गर्ने खर्च दोब्बर भन्दा धेरै रहेको छ। नेपाल राष्ट्रिय ब्याङ्कले सार्वजनिक गरेको त्रैमासिक वित्तीय अवस्था अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा खुद्रा सेवा आय 21 अर्ब 70 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको यही अवधिमा खुद सेवा आय 23 अर्ब 34 करोड रुपैयाँले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत पछिल्लो 3 महिनामा विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 110 प्रतिशतले वृद्धि भई 11 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको पहिलो 3 महिनामा भ्रमण आय जम्मा 5 अर्ब 42 करोड रुपैयाँ मात्रै रहेको थियो। यस्तै साउन, भदौ र असोजमा सेवा खाता अन्तर्गत नेपालीले विदेशमा गर्ने खर्च अर्थात् व्यय 62.3 प्रतिशतले वृद्धि भई 26 अर्ब 4 करोड रुपैयाँ पुगेको छ। नेपालीले वैदेशिक शिक्षाका लागि मात्रै 3 महिनामा 17 अर्ब 89 करोड रुपैयाँ बाहिरिएको छ। अघिल्लो वर्षको 3 महिनामा भ्रमण व्यय 16 अर्ब 4 करोड रुपैयाँ रहेकोमा शिक्षातर्फको खर्च जम्मा 8 अर्ब 92 करोड रुपैयाँ रहेको थियो। पछिल्लो 5.5 महिनामा 10 अर्ब 38 करोड 96 लाख रुपैयाँको विद्युतीय भारत निर्यात भएको छ। देशभित्र खपत गरी बढी भएको 1 अर्ब 26 करोड 25 लाख 38 हजार युनिट विद्युत नेपाल विद्युतीय प्राधिकरणले कार्तिकसम्ममा निर्यात गरी 10 अर्ब 38 करोड 96 लाख रुपैयाँ आर्जन गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत 19 जेठमा इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको थियो। भारतसँगको विद्युतीय व्यापार भारतीय रुपैयाँ भारूमा हुने भएकोले यस अवधिमा विद्युतीय बिक्रीबाट 6 अर्ब 49 करोड 35 लाख भारु नेपाल भित्रिएको छ। यसबाट नेपालको विदेशी यात्रा प्राविधिक त्रुटिको लागि क्षमा प्रार्थी छौँ। आइएक्समा 24 घण्टालाई 15 देखि 15 मिनेटको 96 वटा ब्लकमा विभाजन गरी बजारले तय गरेको प्रतिस्पर्धी दरमा विद्युतको कारोबार गरिन्छ। त्यसैले हरेक ब्लकको मूल्य फरक फरक हुने गरेको छ। प्राधिकरणले कार्तिकसम्ममा निर्यात गरेको विद्युतको औसत दर प्रति युनिट 8 रुपैयाँ 23 पैसा रहेको छ। नेपाल विद्युतीय प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 23 रुपैयाँ 5, माफ गर्नुहोला, थप 23.5 मेगावाट जति क्षमताको सोलुखोला जलविद्युतीय केन्द्रको विद्युत निर्यातका लागि अनुमति पाएको छ। प्राधिकरणले अब 8 जलविद्युतीय केन्द्रबाट उत्पादित 409 मेगावाटबाट विद्युतीय भारतीय आइएक्सको डे अहेड बजारमा बिक्रीका लागि अनुमति पाएको छ। प्राधिकरणले अब 8 जलविद्युतीय केन्द्रबाट उत्पादित 409 मेगावाट विद्युत भारतीय आइएक्सको डे अहेड बजारमा बिक्रीका लागि अनुमति पाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मानिसको बसोबास भएका क्षेत्रमा विस्फोटक हतियारको प्रयोगलाई रोक्न विश्वका 80 देशहरूले प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्र सङ्घ र रेड क्रसले समर्थन गरेको घोषणालाई आयरल्यान्डको डब्लिनमा भएको सम्मेलनमा 80 देशहरूले प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धता जनाएको देशहरूले युद्धमा फँसेका नागरिकहरूलाई बचाउन सहरी तथा बसोबास भएको क्षेत्रहरूमा हतियारको प्रयोगलाई प्रतिबन्ध गर्न सहमत भएका छन्। तर यो सम्झौता कानुनी रूपमा बाध्यकारी छैन। संयुक्त राज्य अमेरिका सहित आर्थिक रूपमा सम्पन्न देशहरूको समूह G7 का सबै सदस्य राष्ट्र यो सम्झौतामा सहमत भएका छन्। तर रुस र चीन भने यसबारेमा मौन रहेको समाचार संस्था AFP ले जनाएको छ। रुस युक्रेन बीच युद्ध भइरहेका बेला रुसले सहरी क्षेत्रहरूलाई लक्षित गर्दै गरेको बम आक्रमणको आलोचना हुँदै आएको छ। मानव बसोबास भएको क्षेत्रमा विस्फोटक हतियारको प्रयोगलाई हल्का रूपमा लिन नसकिने आयरल्यान्डका विदेश मन्त्री साइमन कोवेनीले बताउनु भएको छ। रेड क्रसका अन्तर्राष्ट्रिय समिति ICRC का अध्यक्ष मिर्जाना स्पोलजारिकले पनि घोषणापत्रलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभएको छ। संयुक्त राष्ट्र सङ्घ र ICRC ले वर्षौंदेखि नागरिकहरू बस्ने र भेला हुने ठाउँहरूमा हतियार प्रयोग नगर्न प्रतिबद्ध हुन आह्वान गर्दै आएका छन्। रुस युक्रेनको युद्धसँगै सिरिया, इराक, यमन लगायत देशमा हुँदै आएको सहरी द्वन्द्वका तथ्याङ्क र अनुसन्धानले घोषणापत्रलाई थप सान्दर्भिक बनाएको छ। इक्वेडरको राजधानी क्विटोको कारागारमा कैदी बन्दी बीच भएको झडपमा 10 जनाको ज्यान गएको छ। कारागारमा रहेका केही कैदी बन्दीलाई अन्यत्र सार्ने विषयमा विवाद भएपछि घटना भएको सुरक्षा अधिकारीलाई उद्धृत गरी अल जजिराले जनाएको छ। इक्वेडरमा वर्षेनी यस्ता घटना हुने गरेका छन्। गएका वर्ष विभिन्न कारागारमा झडप हुँदा 400 जना कैदी बन्दीले ज्यान गुमाएका थिए। कारागारमा रहेका कैदी बन्दीको सुरक्षा निकै चुनौतीपूर्ण विषय बन्दै गएको सरकारी प्रतिवेदनमा समेत औल्याइएको छ। अब खेल समाचार। फिफा विश्वकप कतारमा हुने भएको कप फुटबलको तयारी अन्तिम चरणमा पुगेको छ। फिफा विश्वकपको 22औं संस्करण आयोजनाको जिम्मेवारी पाएको कतारले तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। विश्वकप भोलिदेखि सुरु हुँदैछ। 12 वर्ष अघि आयोजनाको जिम्मेवारी पाएको कतारले पहिलो पटक विश्वकप खेल्दैछ। यो विश्वकपमा 32 देश सहभागी हुँदैछन्। कतारले निर्माण गरेका 8वटा रङशालामा खेल हुनेछन्। फिफाले खेल हुने 8वटा रङशालामा जाँड रक्सीको बेचबिखन नहुने जनाएको छ। तर रङशालाको कर्पोरेट क्षेत्रमा रहनेहरूले जाँड रक्सी किन्न सक्नेछन्। फिफा र आयोजक देश कतारबीच प्रतियोगिता चलिरहँदा रङशाला वरिपरि बियर बेच्ने कि नबेच्ने विषयमा छलफल हुँदै आएको थियो। अब इजाजत प्राप्त ठाउँमा मात्र जाँड रक्सी बेच्न पाइनेछ। उद्घाटन खेलमा कतार र इक्वेडर बीच प्रतिस्पर्धा हुनेछ। यो खेल नेपाली समय अनुसार भोलि राति 9:45 बजे सुरु हुनेछ। फिफा विश्वकपको इतिहासमा पहिलो पटक जाडो महिनामा विश्वकप हुन लागेको हो। यसअघि जुन जुलाईमा विश्वकप हुँदै आएकोमा कतारको गर्मीका कारण विश्वकप नोभेम्बर डिसेम्बरमा सारिएको हो। हस्त, आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।